नमस्कार साथीहरू, लामो समयको पर्खाइ पश्चात फाइनल्ली हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएको छ। भदौको 12 गते बिहिबारका दिन यस कम्पनीको सेयर चाहिँ नेप्सेमा सूचीकरण भएको हो। यो कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले भदौको 15 गते आइतबारका दिनदेखि कम्पनीको सेयर चाहिँ नेप्सेको दोस्रो बजारमा कारोबार गर्न पाउने भएका छन्। दोस्रो बजारमा भदौको 15 गतेदेखि कारोबार हुनको लागि यो कम्पनीको सेयर चाहिँ स्पेसियल्ली प्री ओपनिङ सेसन्समा बाई तथा सेल हुनुपर्छ र बाई सेल अर्डर म्याच भयो भने मात्र भदौको 15 गते यस कम्पनीको सेयर चाहिँ कारोबार हुने देखिन्छ। र भदौको 15 गते स्पेसियल्ली प्री ओपनिङ सेसन्समा यस कम्पनीको सेयर कारोबार भयो भने मात्र यो कम्पनीको सेयर चाहिँ कारोबार हुनेछ। र भदौको 15 गते स्पेसियल्ली प्री ओपनिङ सेसन्समा खरिद तथा बिक्री भएन भने भदौको 16 गते सोमबारका दिनदेखि यस कम्पनीको सेयर चाहिँ कारोबार हुने देखिन्छ। यो कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले कम्पनीको सेयरबाट चाहिँ कति जति नाफा कमाउन सक्नेछन् र यस कम्पनीको सेयर मूल्य चाहिँ कति माथिसम्म पुग्नेछ, यस कम्पनीको कारोबार योग्य सेयर के कति किता रहेको छ र कम्पनीको पहिलो कारोबार चाहिँ नेप्सेमा कति मूल्यमा हुनेछ जस्ता जानकारी चाहिँ भिडियोमा दिनेछु। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको वित्तीय अवस्था के कस्तो रहेको छ भनेर जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। हिमस्टार ऊर्जा कम्पनी लिमिटेड सम्बन्धी कुनै जिज्ञासा भएमा कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। भिडियो सुरु गरौँ। हाइड्रो पावर सेक्टरको हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको नेप्सेमा सूचीकृत भएको कुल सेयर भने 37,30,000 किता रहेको छ, जसमध्ये 70% प्रमोटर सेयर हुन आउने 26,11,000 किता रहेको छ भने चाहिँ पब्लिक सेयर 30%ले हुन आउने 11,19,000 किता रहेको छ र प्रमोटर सेयरको 70%, यसै गरी कम्पनीले कम्पनी इम्प्लोइहरूका लागि छुट्याएको 2% र लोकल अर्थात् योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि छुट्याएको 10%को चाहिँ आगामी 3 वर्षसम्मको लकिङ पिरियड हुने हुँदा आगामी 3 वर्षसम्म कारोबारमा आउने छैनन्। र यसै गरी कम्पनीले सामूहिक लगानी कोष म्युचुअल फन्डका लागि छुट्याएको 46,625 किता सेयर चाहिँ आगामी 6 महिनासम्मको लकिङ पिरियड हुँदा आगामी 6 महिनासम्म चाहिँ कारोबारमा आउने छैन। र अहिले तत्काल कारोबारमा आउने फ्लोटिङ टाइप अफ अर्थात् ट्रेडेबल सेयर भनेको चाहिँ कम्पनीले वैदेशिक रोजगारमा छुट्याएको 10%ले हुन आउने 93,250 किता र आम सर्वसाधारणका लागि छुट्याएको 7,73,975 किता गरेर कुल 8,67,225 किता हुन आउँछ। यही अहिले तत्काल यस कम्पनीको कारोबारमा आउने फ्लोटिङ टाइप अर्थात् ट्रेडेबल सेयर रहेको छ। कम्पनीको वित्तीय अवस्थाको बारेमा जानकारी लिँदा यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा कम्पनीको नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालु भने 97 रुपियाँ 17 पैसा रहेको छ। 8,67,225 किता चाहिँ ट्रेडेबल सेयर रहेको यस कम्पनी नेप्सेमा सूचीकृत हुने कम्पनीसँग हामीले तुलना गर्दा यो कम्पनीले चाहिँ अल्ट्रा लो क्याप कम्पनीबाट रिप्रेजेन्ट गर्ने भएको छ भने कम्पनीको सेयर चाहिँ 2082 साल 5 महिना 12 गते बिहिबारका दिन चाहिँ नेप्सेमा सूचीकरण भएको हो र यसले चाहिँ भदौको 15 गते अर्थात् 5 महिना 15 गतेदेखि कारोबार स्टार्ट गर्ने भएको छ। कम्पनीको 8,67,225 किता बराबरको कारोबार योग्य सेयर ट्रेडेबल सेयरलाई चाहिँ 10-10 किताका दरले बाँडफाँड गर्ने हुँदा वैदेशिक रोजगार तर्फबाट यसै गरी आम सर्वसाधारण तर्फबाट जम्मा 86,722 जना लगानीकर्ताहरूले आइपिओ हात पार्नु भएको छ भने अहिले नेप्सेमा तत्काल कारोबार गर्ने लगानीकर्ता भनेको 86,722 जना हुनुहुन्छ। र कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा कम्पनीको चाहिँ इपिएस भने -0.21मा रहेको छ। प्रोजेक्ट निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि पनि यस कम्पनीको इपिएस चाहिँ माइनसमा रहेको है त। नेप्सेमा यस कम्पनीले पहिलो कारोबार गर्नका लागि प्राप्त गरेको ओपनिङ रेन्ज भने चाहिँ 99 रुपियाँ 17 पैसादेखि लिएर 297 रुपियाँ 51 पैसासम्मको अधिकतम ओपनिङ मूल्य प्राप्त गरेको छ। र नेप्सेमा सूचीकृत भएका पछिल्ला धेरै कम्पनीहरूको आइपिओ चाहिँ अधिकतम ओपनिङ मूल्यबाटै चाहिँ पहिलो कारोबार स्टार्ट भएको हुँदा यो कम्पनीले सन्डे अर्थात् आइतबार भदौको 15 गतेका दिन चाहिँ पहिलो कारोबार 297कै आसपासबाट चाहिँ स्टार्ट गर्ने देखिन्छ। र यदि तपाईँ यस कम्पनीको चाहिँ स्पेसियल्ली प्री ओपनिङ सेसनबाट सेयर किन्न चाहनुहुन्छ या बेच्न चाहनुहुन्छ भने चाहिँ 295देखि 297भन्दा 2% हाईसम्म तपाईँले अधिकतम मूल्य राख्न पाउनुहुनेछ र तपाईँको चाहिँ सेलरहरूको र यसै गरी तपाईँले राख्नुभएको बाइङ अर्डर चाहिँ म्याच भयो भने मात्र यस कम्पनीको चाहिँ स्पेसियल्ली प्री ओपनिङ सेसनमा सेयर खरिद तथा बिक्री हुन जाने देखिन्छ है। कम्पनीको प्रोजेक्टेड एरिया भनेको चाहिँ ओखलढुङ्गा जिल्लाको खिजिदेम्बा गाउँपालिकामा रहेको छ र कम्पनीको कुल जलविद्युत उत्पादन गर्ने क्षमता भनेको 5 मेगावाटको रहेको छ। हाइड्रो पावर सेक्टरको यस कम्पनीको आइपिओ बिक्रीका लागि आइपिओको इस्यु म्यानेजरको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल्स लिमिटेड रहेको थियो र हाइड्रो पावर सेक्टरको यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्राप्त गरेको क्रेडिट रेटिङ भने चाहिँ इक्रा एनपिआइआर BBB+ रहेको छ है। इक्रा एनपिआइआर BB प्लसले यस कम्पनीको वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई मध्यम किसिमको कम्पनीको रूपमा चाहिँ जनाउने गर्दछ। र यो कम्पनीको सेयर चाहिँ नेप्सेमा कारोबार स्टार्ट भएदेखि कति कारोबार दिनसम्म चाहिँ पोजिटिभ सर्किट लागेर कुन रेन्जसम्म चाहिँ पुग्न सक्छ भनेर हामीले एउटा प्राइस रेन्ज फोरकास्ट गरिदिएका छौँ साथीहरू। यो प्राइस रेन्जभन्दा माथितिर पुर्याउनको लागि अर्थात् तपाईँहरूले कम्पनीको सेयरबाट चाहिँ राम्रो नाफा कमाउनको लागि चाहिँ कम्पनीको सेयर हात पार्ने जति पनि लगानीकर्ता हुनुहुन्छ उहाँहरूले स्ट्रङली यस कम्पनीको आइपिओ होल्ड गर्नुभयो भने चाहिँ कम्पनीको सेयर मूल्यमा लामो समयसम्म हाई डिमान्ड रहन जानेछ र सप्लाई नआउँदाखेरि सेयर मूल्य चाहिँ माथिसम्म पुग्ने सम्भावना रहन्छ। 13 देखि 11 कारोबार दिनको बिचमा यस कम्पनीको सेयरमा चाहिँ सप्लाई आउने देखिन्छ र यस कम्पनीले चाहिँ 11 देखि 13 कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लाग्ने सम्भावना रहन्छ भने कम्पनीको सेयर मूल्य 11 देखि 13 हजारको आसपासमा पुगेर मात्र सप्लाई आउने चाहिँ हामीले अनुमान गरेका छौँ साथीहरू। र विगतमा चाहिँ आइपिओ लिस्टिङ्स भएको प्योर इनर्जी कम्पनी लिमिटेडको 11 लाखको आसपासमा फ्लोटिङ टाइप अफ सेयर थियो भने यस कम्पनीको चाहिँ 8 लाख आसपासमा यस कम्पनीको फ्लोटिङ टाइप अफ सेयर रहेको छ र 8,67,225 किता चाहिँ कारोबार योग्य सेयर भए तापनि कम्पनीको चाहिँ अहिले तत्काल कारोबारमा आउने सेयर भनेको चाहिँ आइपिओ हात पार्ने लगानीकर्ताहरूमध्ये धेरैसँग ब्रोकर एकाउन्ट नहुन सक्छ, धेरैले यस कम्पनीको सेयर चाहिँ नबेच्न चाहनुहुने पनि हुनसक्छ र अहिले तत्काल कारोबारमा आउने भनेको 6 लाखको आसपासमा रहेको छ र कम्पनीको सेयर चाहिँ 11 देखि 13 हजार आसपास पुग्ने अनुमान गरेका छौँ, किनकि प्योर इनर्जी कम्पनी लिमिटेडको पनि 1300को आसपासमा चाहिँ सप्लाई आएको थियो र सेयर मूल्य घटेको थियो। र यस कम्पनीको आइपिओबाट चाहिँ राम्रो नाफा कमाएर एक्जिट गर्नको लागि चाहिँ लगातार यस कम्पनीको सेयरमा सकारात्मक सर्किट लाग्दै जाँदाखेरि एउटा रेन्जमा पुगेपछि चाहिँ सेयर मूल्य घट्न स्टार्ट हुनेछ, अर्थात् रेड क्यान्डल बन्नेछ। त्यही दिन तपाईँले चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ। लगातार हामीले प्रत्येक दिनको कारोबार चाहिँ एकुमुलेसन हुँदै हुँदै जानेछ र कुनै पार्टिकुलर ब्रोकरले चाहिँ धेरै किता होल्ड गरिसकेपछि त्यसले फेरि कम्पनीको सेयर चाहिँ सेल गर्ने हुँदा सप्लाई आउने सम्भावना रहन्छ र आइपिओ हात पार्ने लगानीकर्ताहरूले पनि एउटा रेन्जमा पुगिसकेपछि चाहिँ सेयर बेच्ने सम्भावना रहन्छ। जस्तै 10,000 अर्थात् 10K को आसपासमा पुगेपछि त्यो एउटा मनोवैज्ञानिक बिन्दु पनि रहेको छ। हाइड्रो पावर सेक्टरका धेरै कम्पनीहरूले चाहिँ 10K को आसपासमा पुगेपछि सप्लाई आउने गरेको अर्थात् चाहिँ धेरै सेयर मूल्य घटेको हामीले पाएका छौँ आइपिओ लिस्टिङ भएका कम्पनीहरूलाई हामीले कम्पेरिजन्स गर्दाखेरि र यसको पनि त्यस्तै आसपासमा चाहिँ सप्लाई आउने सम्भावना रहन्छ। तपाईँले कारोबारलाई हेर्नुहोला कति किता प्रत्येक कारोबार दिनमा चाहिँ कारोबार हुनेछ र भोलम के कस्तो आउनेछ भनेर एकदमै धेरै म्यासिभ भोलम आउन थालेपछि चाहिँ तपाईँले यस कम्पनीमा सप्लाई आउँछ भनेर बुझ्नुपर्ने हुन्छ र सतर्कता अपनाउनु पर्ने हुन्छ। आगामी कारोबार दिनहरूमा चाहिँ यस कम्पनीले चाहिँ कारोबार स्टार्ट गरेदेखि कुन कारोबार दिनमा कति किता कारोबार गर्नेछ र कम्पनीको सेयरमा सप्लाई आउने सम्भावना के कस्तो रहेको छ भनेर म तपाईँहरूलाई आगामी दिनमा निरन्तर अपडेट दिनेछु। सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला साथीहरू। अपकमिङ आइपिओको बारेमा पनि तपाईँले जानकारी हासिल गर्न सक्नुहुनेछ। लिस्टिङ भएदेखि हरेक कारोबार दिन के कति किता कारोबार भयो, सप्लाई आउने सम्भावना के कस्तो रहेको छ, सप्लाई आए पछाडि पनि कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना के कस्तो रहेको छ, ब्रोकर होल्डिङ कस्तो रहेको छ, अपरेटरको इन्ट्री भएको छ कि छैन जस्ता जानकारीहरू निरन्तर तपाईँहरूलाई जानकारी गराउनेछु। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ चाहिँ सन्डेबाट कारोबार हुने भएको छ। भदौको 15 गतेदेखि कारोबार स्टार्ट हुने हुँदाखेरि 11 देखि 13 कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्ने सम्भावना रहेको छ भने चाहिँ कम्पनीको तत्काल कारोबारमा आउने सेयर भनेको 8 लाख प्लस किता रहेको छ भने 86,000 प्लस जनाले चाहिँ यस कम्पनीको आइपिओ ट्रेड गर्नुहुने भएको छ। तपाईँहरूले स्ट्रङ होल्ड गर्नुभयो भने चाहिँ कम्पनीको सेयर मूल्य माथिसम्म पुग्ने सम्भावना रहन्छ, किनकि यस कम्पनीको ट्रेडेबल किता चाहिँ एकदमै कम रहेको छ साथीहरू। त्यही भएको कारणले स्ट्रङ होल्ड गरेर माथिसम्म सेयर मूल्य पुर्याउनु होला। तपाईँहरूलाई बेस्ट अफ लक। भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।